एकदम डेन्जर एरिया भनेको यो, यस्तो पहिरो जान्थ्यो यार, यस्तो सटाउने नि। यो लास्ट रिस्की एरिया।
प्युठान जिल्लाको एकमात्र फेमस र लुम्बिनी प्रदेश लगायत नेपालकै फेमस मन्दिरमध्ये एउटा विशेष प्रख्यात पपुलर मन्दिर स्वर्गद्वारी मन्दिरको अगाडि आइरहौँ गाइस।
हरियाली वन माथि प्रसिद्ध स्थान, हरियाली वन स्वर्गद्वारी दर्शन गरे शान्ति हुन्छ मन। हरे प्रभु लीला अपार।
मरिसके पछाडि स्वर्गमा गइन्छ है त, यहाँ आइसके पछाडि है। यस्तै खालको प्रचार चाहिँ गरिदिनु होला है त। हामी प्युठानी यहीँको।
अरे बोल बम का नारा है, बाबा तेरे सहारा है, राम घाट से जल भर लाया है, तौलेश्वर नाथ बाबा के जलवा चढ़ाया है।
सो ल गाइस, हेलो नमस्ते, गुड मर्निङ फ्रम खबाङदेखि होइन, आफ्नै घरदेखि। अनि म चाहिँ आज शनिबार हो नि त, फेरि शनिबार आएपछि फेरि घुम्न गइहाल्छ केटा। कामसाम गर्ने भन्ने कुरै छैन, काम त एक हप्ता गरिन्छ नि होइन, एक हप्ताभरिमा। अनि आज चाहिँ घुम्न जान लाग्छौँ। अनि त्यो कहाँ हो भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई थाहा होला, धेरै थाहा भइसक्यो होला। आमा चाहिँ पुरै कहाँ जाने भनेर आमाको बिपी हाई भइसक्यो हा। अनि तर पनि केही छैन, आमालाई त्यो ठाउँमा घुमाउनु लग्ने एक दिन। आज म जान्छु है। बाई बाई आमा, बाई बाई के। अहिले मलाई बुवाले गाली गर्नुहुन्छ, बाजेले गाली गर्नुहुन्छ, अनि फेरि मेरो सट्टा आमाले पनि गाली पाउनुहुन्छ, त्यही भएर रिसाउनु भयो। सो म चाहिँ हिँडेको अब है।
एकछिन कोल्ड स्टार्ट हान्नु पऱ्यो, त्यसपछि चाहिँ हिँड्नुपर्ने अवस्था हुन्छ। हामी चाहिँ मजाले घुम्न जानु लागेको आज होइन। ओ सेट, एउटा फेरि मिस्टेक गरेको छु यार, पेट्रोल त जेरो नै भएको त यार, 1 लिटर हाल्नुपर्ने रहेछ घरदेखि, बिर्सेछु त्यो पनि है। यस्तो अवस्थामा बाइक चाहिँ अब हिँड्न लागेको है। ल हिँड्नु अगाडि ट्याक्क लगाएर हिँड्न लाग्यो। हेरौँ बाटोमा के के हुन्छ, च्यात्त देखाउनेवाला छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, मस्त हेरिराख्नु भएको छ होला मेरो ब्लग होइन। अनि म चाहिँ अब हिँडेको है, बाहने गएर 1 लिटर पेट्रोल हाल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि बागडुला गएर चाहिँ ट्याङ्की फुल गर्नेवाला छु। टाइम चाहिँ अहिले बिहानको 6 बजेर 56 मिनट गयो है, लगभग 7 बज्यो भनौँ न होइन। पल्ट हामी मामासँग चाहिँ भेट भइसक्यो। अब हामी हिँड्न लाग्यो यहाँ बानेदेखि 15-20 मिनटको बाटो आइसक्यो। यहाँ बानेसम्म चाहिँ जस्ट 6 किलोमिटर मात्र हो, 6 किलोमिटर हिँडिसक्यो। हेरौँ आज कति किलोमिटर हिँडिन्छ भन्ने कुरा चाहिँ लास्टमा देख्नुहुनेवाला छ है। भएन मामा? ल ल बाने छोड्यो है, गइयो, बाई बाई, घुम्न घुम्न गइयो भनेको कहाँ गयो भन्छ नि यार। ओए ल हजुर तल मामा उसकोमा। हेलो हेलो भण्डारी, के छ घुम्न? सब्सक्राइबर भाइहरूले फेरि कहाँ जानु लाग्नुभयो भनेर क्वेसन गरिहाल्छन् क्या। अब घुम्न हिँडेको ल, चल्दैको अब त। ओए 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 मेरो फेरि बच्चाहरू फ्यान छन् के। ल बानेबाट नै छुटेको है त गाइज। बाने बजारलाई बाई बाई गर्दै हामी चाहिँ अब बागदुलासम्मको यात्रा फेरि यात्रा गर्दैछौँ। त्यहाँबाट हाम्रो ह्यान्च्याङ सर हुनुहुन्छ साथी, अनि त्यसपछि 3जना भएर चाहिँ रफ्तारमा दौड्नेवाला छौँ। सो ल गाइज, हामी चाहिँ यता दम्ती आइसक्यौँ होइन। दम्तीको बाटो देख्न सक्नुहुन्छ।
अब भन्छ नि कोही कोहीले नौ बहिनीको बाटो यहाँ भन्छ नि, हेर यो प्युठानको बाटो, प्युठान नगरपालिकाको बाटो यस्तो छ कन्डिसन। बनिरहेछ, बन्दैछ नेपाल है, बन्दको बेलामा पनि बन्दैछ नेपाल। नेपाल बन्द हो र पनि बनिरहेछ नेपाल है त। ओए ला चिप्लिने के यहाँको माटो फेरि हाम्रो घरको जस्तै छ के, रातो रातो माटो, लारा क्लियर क्लियर किन्छ यार। सोल्डर गाइस, हामीहरू चाहिँ यहाँनिर चाहिँ साढे लगभग 30-35 मिनटको यात्रा पछाडि 30-35 मिनटको बाइकमा हामी चाहिँ बाहाने के अरे बागडुला आइसक्यौँ बाहानेदेखि। यो चाहिँ माथिल्लो चोक हो भने हामी चाहिँ अब पुल चोकमा भेट्छौँ है त। तल हाम्रो साथी आउँदै हुनुहुन्छ होला, कहाँ आइपुग्नु भयो होला त्यहाँ यार। पहिले चाहिँ पुरै खेत रोपेको थियो कि होइन, 2 वर्ष सायद 2 वर्ष अगाडिको असारमा होला खेत रोपेको थियो मस्त। खेत रोपेकै हुनाले चाहिँ यत्रो पिच भयो है। यसमा चाहिँ त्यो खेत रोप्ने खेतालीहरूको चाहिँ ठुलो हात छ, उहाँहरूले खेत नरोपे भए यो बाटो बन्ने थिएन I think है। त्यही हो, यहाँबाट चाहिँ उता खलङ्गा जान्छ भने हामी चाहिँ यतातिर जान्छौँ स्वर्गद्वारीको बाटो हुँदै। अनि यहाँ बसेर हामी चाहिँ यसो फोन घुमाउँछौँ हाम्रो साथीलाई, अनि त्यसपछि जान्छौँ होला। ट्राफिक सरहरू कोही हुनुहुन्न रहेछ, परतिर चेक हुन्छ होला। फलफुल फोन हान्नु एकचोटि। सो गाइस, हामीहरू चाहिँ अब बागडुलाबाट नि हिँडिसकेको होइन, हिँड्न लाग्यो। अनि हाम्रो साथी चाहिँ उतै घरमै हुनुहुन्छ अरे, झर्न लाग्नु भएको अरे। अनि झर्नु भने अनि हामी चाहिँ तल गएर पेट्रोल हाल्छौँ होला, अनि त्यस पछाडि पेट्रोल हालेर चियासिया खाँदै गर्छौँ। उहाँ चाहिँ सर्टकटबाट जुम्री आइपुग्नुहुन्छ अरे, हामी चाहिँ त्यहीँ भेट्छौँ है त, त्यतै मिटअप हुन्छ। त्यस पछाडि सँगै जानेवाला छौँ एउटै फ्लोमा। अनि ट्याक्क लगाएर हामी हेर्दै गरौँला, पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छौँ है त। सोलर ग्यास पेट्रोल पनि हालिदियो होइन, 1680को चाहिँ 10.15 कति लिटर जति थियो समथिङ। अब 1680को हाल्यो भने चाहिँ आफै हिसाब गर्नु होइन। अनि यहाँ चाहिँ 1247 किलोमिटर छ होइन, हेरौँ कति हुनेवाला छ। अब जुम्रीमा गएर हाम्रो ह्यान्च्याङ सरसँग चाहिँ भेट्नुपर्छ, ल त्यतै भेटौँला। सोलर ग्यास हामीहरू चाहिँ अब जुम्रीमा चाहिँ अलि धेरै नै टाइम लाग्यो क्या, लगभग 9 बजी नै सक्यो। 9 बजिसकेको हुनाले अब हामी चाहिँ यहाँदेखि हिँडेको, खाजासाजा खाइयो, चिया सिया, घरदेखि पानी पनि नखाएर आएको थियो कि, पानी पनि नखाइसकेपछि गाह्रो भयो नि त, हल्का त केही राख्नु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ यसो ब्रेड अनि चिया सिया खाइदियौँ। अनि त्यसपछि हामी चाहिँ यहाँदेखि निस्किसकेको है त गाइस। अगाडि चाहिँ एक्सआरमा हिँडिराख्नु भएको छ ह्यान्च्याङ र ऊ भएर। नरेश मामा राइड गर्नुभएको भने ह्यान्च्याङ हाम्रो ह्यान्च्याङ सर चाहिँ पिलियन पुरै चस्मा लगाएर पुरै है फर्ममा आउनु लागेको छ केटाहरू। ओ दामी दामी ल। सोलर गाइस, हामीहरू चाहिँ अहिले हाम्रो चकचके भन्ने ठाउँमा आइसक्यौँ, प्युठानको चकचके। र यसमा देख्न सक्नुहुन्छ अलि एमेजिन, अलि खतरा खतरा टाइपको चाहिँ यो बक्स कटिङवाला बाटो छ क्या होइन। ट्याक्क लगाएर भित्र सुरुङमा छिरे जस्तो के, सुरुङ बन्नुपर्ने हो तर अब बक्स कटिङ गरेर जे होस् बबालै लाग्ने के। जे होस् सानो हुँदाखेरि पनि सम्झिने लायकको के होइन। ट्याक्क यो यस्तो खालको बाटो आयो भने चाहिँ ओहो चकचके आयो क्या हो है टाइपको के, त्यस्तो खालको हुने के, सम्झिन लायकको, जे होस् अनफर्गेटेबल के। मलाई मात्र होइन अहिलेका साना भाइ बहिनीहरूलाई अनि सबैलाई होला त्यस्तो हुने चाहिँ। चकचके आइसक्यौँ। अनि हामीहरू चाहिँ यहाँबाट दाहिनेतिर लागेर जान्छौँ भने अहिले हामी चाहिँ एकैछिन पेट्रोल हाल्नको लागि जान लागेको छौँ है। मैले चाहिँ माथि जुम्री हालेको थिएँ, अनि उहाँले हाम्रो ह्यान्चाङ सरको बाइकमा चाहिँ पेट्रोल यतै हाल्नुहुन्छ अरे उहाँले, अनि त्यही पेट्रोल हाल्न जानु लागेको देवीस्थान। भालुबाङ 43, नेपालगञ्ज 194, बुटोल 143 किलोमिटर है त यहाँदेखि। सोलर हामीहरू चाहिँ यहाँ हाम्रो ह्यान्चाङ सरकोमा चाहिँ पेट्रोल सेट्रोल हाल्यो होइन, पेट्रोल हाल्यो 2000को पेट्रोल 12 लिटर हाल्यो यार, 12.5 जस गयो पेट्रोल चाहिँ हाल्यो। अनि यहाँदेखि चाहिँ हामी गइहाल्यो है त फर्केको। ओए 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 देख्न सक्नुहुन्छ स्वर्गद्वारी चाहिँ 32 किलोमिटर रहेछ। अब यहाँदेखि चाहिँ हामी 32 किलोमिटरको यात्रा गर्दैछौँ। यहाँदेखि यो चाहिँ जसपुर भन्छ होइन, चकचके जसपुर भन्छ यसलाई। अनि यहाँदेखि चाहिँ हामी किन हामी चाहिँ प्युठान बागडुलादेखि आएको थियौँ भने हामी चाहिँ अब लिबाङतिरको यात्रा गर्दैछौँ। लिबाङको रोड हुँदै हामी चाहिँ स्वर्गद्वारी जानेछौँ है त। यहाँदेखि सायद 18 किलोमिटर जति होला है, 18 भनेपछि होइन, राइट 18 किलोमिटरमा हामी चाहिँ भिङ्री जान्छौँ भने त्यहाँदेखि 14 किलोमिटरमा चाहिँ हामी स्वर्गद्वारी पुग्नेवाला छौँ। 18 14 32 किलोमिटरको यात्रा पछाडि हामी चाहिँ स्वर्गद्वारी महाप्रभुको मन्दिरमा जाँदैछौँ। हेर्दै गर्नु होला कस्तो हुन्छ है त। हो ब्रेकर यहाँ पनि छ अर्को ब्रेकर, मलाई थाहा नि त हिँडिरहेको बाटो है। त्यो गाइस प्युठानको रियल प्युठान चाहिँ यता जस्तो लाग्छ कि क्या आनन्दको ठाउँ छ कि यतातिर त लास्ट गर्मी हुने के, ठाउँ राम्रो तर गर्मी बढ्यो के। सो गाइस हामीहरू चाहिँ भिङ्रीको नजिक नजिक आइसक्यौँ होइन। समथिङ यसलाई चाहिँ के भन्छ, जुडाफाटा भन्छ कि के भन्छ होइन। जस यहाँको लाइनिङ यो पिच भनेको चाहिँ यस्तो बबालै छ क्या, यहाँ चाहिँ 70-80 को स्पिड पनि हान्न सकिन्छ, बट नो रिस्क होइन। त्यो भएर स्लोली नै जानुपर्ने हुन्छ। जस अब भिङ्री आइसक्न सक्न लाग्यो होइन। जस यो बाटोहरूमा होइन, यो भिङ्री भन्ने ठाउँमा धेरै धेरै खालको स्मरणीय ऊहरू छन् क्या, धेरै मेरो लाइफसँग रिलेटेड होइन। अब के सम्बन्धी भन्ने कि होइन, लाइफसँग रिलेटेड कुराहरू चाहिँ धेरै नै छ भिङ्रीमा चाहिँ। त्यो भएको हुनाले अलि बेसी नै थाहा क्या मलाई यहाँको बारेमा चाहिँ। यहाँदेखि चाहिँ हामी लेफ्टतिर देब्रेतिर लागेर होइन, देब्रे लेफ्ट लागेर चाहिँ हामी स्वर्गद्वारी प्रभु महाराजकोमा पुग्न सक्छौँ। ए गाडी पनि प्रभु महाराज की जय। सो गाइस हामीहरू चाहिँ अब भिङ्रीदेखि पनि हिँडिसकेको, अब चाहिँ 14 किलोमिटरको यात्रा पछाडि चाहिँ हामीहरू चाहिँ स्वर्गद्वारी पुग्नेवाला छौँ है। अनि देख्न सक्नुहुन्छ बाटैभरि चाहिँ हाम्रो भारतीय पर्यटक तीर्थयात्रुहरू तीर्थालुहरू चाहिँ देख्न सक्नुहुन्छ। जे होस् हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ जे होस् प्रख्यात मन्दिर नै हो हाम्रो स्वर्गद्वारी भनेको चाहिँ। प्युठान जिल्ला भनेर चिन्दैनन् होला, तर स्वर्गद्वारी भनेपछि चाहिँ बल्ल याद आउँछ कि प्युठान जिल्लामा पर्छ भनेर है। त्यो भएको हुनाले हामी पनि सानो भिडियो एउटा सानो मेरो एउटा सानो भ्लगबाट चाहिँ एक्सप्लोर गर्दै नि त, अनि आफ्नो टाइम पनि यसरी मजाले स्पेन्ड होइन हुन्छ नि, अब एउटा मेमोरी बनाऊँ नि त साथीहरूसँग भनेर चाहिँ सानो जमर्कोको साथ आएको थिएँ। अनि त्यही हो, अनि स्वर्गद्वारी भनेपछि छुट्टै खालको आनन्द आउने के। अनि मैले अस्ति फेरि फेसबुकमा नि भेटाइरहेको थिएँ कि यो के अरे तीर्थ या यो स्वर्गद्वारी मन्दिर चाहिँ अमेरिकामा पनि छ अरे भनेर, प्युठानकै मान्छे चाहिँ धेरै अगाडि गएर चाहिँ उहीँ गएर प्युठान नेपालबाटै वास्तुकलाहरू सब लगेर है उतैतिर बनेको छ अरे भन्ने चाहिँ न्युज आएको थियो। बबाल बबाल दामी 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 दामी।
रुमाले भन्ने ठाउँमा आइसक्यौँ होइन। यो चाहिँ रुमाले भन्ने ठाउँ हो होइन। यो हाम्रो छन्दे बाजेको पसल हो, दुर्घटनाग्रस्त क्षेत्र। जे होस् यो ठाउँमा पनि 3 महिना जति चाहिँ मजाले बस्यो के, 3 महिना बस्यो, सब चिनजान थियो है। अब 5 वर्षै भयो क्या, अब त्यो 5-6 वर्षै भइसक्यो उ गरेको चाहिँ यहाँ बसेको। अनि सायद सबैले बिर्सिहाल्लान् होइन। एकदम डेन्जर एरिया भनेको यो, यस्तो पहिरो जान्थ्यो यार, यस्तो सटाउने यो लास्ट रिस्की एरिया। यो स्वर्गद्वारी जाने बाटोमा होइन, भिङ्री टु स्वर्गद्वारी सडक खण्डको सबैभन्दा कच्ची होइन, सबैभन्दा कमजोर ठाउँ भनेको यही नै हो। सिन चाहिँ त्यो आजको दिन चाहिँ पानी सानी परेको छैन होइन, राम्रै देखिरह। तर माथि स्वर्गद्वारीमा चाहिँ मजाले त्यो कुहिरो लाएर ड्रोन सधैँ ल्याउन नमिल्ने जस्तो लागिरह। अब त्यो एडजस्ट गरिदिनु होला गाइज। हेरौँ हामी जाँदाखेरि खुलेको भए झन् बवाल हुने थियो। यतातिर पनि छ यो खाजा घरहरू यिनीहरू होइन, नास्ता खाजा। अनि धेरै जसो चाहिँ यहाँ अझ फुल सरी के अरे पूजा सामग्रीहरू चाहिँ पाउँथ्यो यतातिर होइन। पूजा सामग्री चाहिँ अहिले बेच्नको लागि चाहिँ प्रतिबन्ध लगाएको रहेछ यहाँ, तर बस्ने खानेको लागि चाहिँ ओपन नै रहेछ जस्तो लाग्यो मलाई। ओइ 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 ओइ। अनि यो घुम्ती गाइज होइन, यति ठुलो घुम्ती छ नि, यति ठुलो घुम्ती छ। माथि ऱ्याम काटेर झार्दाखेरि म कति 7 दिन हो कि 7-8 दिन लगाएर झारे हो कि। अब मान्छे गाडी उस्तै चल्ने बिजी रोड होइन, अब बिजी रोडमा काम गर्ने ब्लक हुन्छ, खोल्थ्यो मजाले आनन्दले, त्यो कटिङै झार्नु नपाउने के, ऱ्याम लाएर जाने। अनि यस्तो गाह्रो भएर बल्ल बल्ल खुलाएको थियो यार, बल्ल बल्ल घुम्ती मिलाएको थियो। लास्ट याद आउँछ यसमा। मजाले घाम लाग्यो होइन, घाम लाग्यो पनि कस्तो चिसो फिल हुने के, धेरै हाई एल्टिट्युडमा आइसक्यो जस्तो लाग्यो गाइस। स्वर्गद्वार चाहिँ अलि माथि हाइटमै पर्छ, अनि जे चिसो फिल भइहाल्यो के। तल अलि गर्मी नै थियो भने यहाँ चाहिँ बवाल चिसो के। अनि यहाँनिर के बक्स कटिङ छ, यो बक्स कटिङ चाहिँ यो काट्नको लागि राति 1 बजीसम्म बसी बसी यस्तो खतेर होइन, मेसिनलाई काम लाएर होइन, त्यहाँ यस्तो खतेर काम गरे हो नि, लास्टमा ठेकदारले चिल्लै पार्यो। कति 1 महिना कि 2 महिनाको स्यालेरी दिएको थिएन है, लास्ट लफडा लाग्यो, झ्याउ लाग्यो, म्याको त्यहाँ झगडा गर्दैको अनि गइदिएको थिएँ क्या म चाहिँ यहाँ। जस्ट हामी चाहिँ स्वर्गद्वारी आइसक्यौँ है त, स्वर्गद्वारी प्रभु महाराजको प्राङ्गणमा आइसक्यो है। यहाँ पार्किङ छ होला कतातिर छ। अनि हामी घोडा चढ्छौँ कि के गर्छौँ, घोडा चढ्ने घोडाको नि व्यवस्था छ यहाँनिर। आमामामा, ल सँगै पार्किङ गरिदिउँ त।
सो अलरेडी हामी चाहिँ अब बाइक चाहिँ पार्किङ गऱ्यो त्यतातिर। अनि अब हामी चाहिँ यात्रा गर्छौँ स्वर्गद्वारी आश्रम प्रवेशद्वारबाट। हामी चाहिँ स्वर्गद्वारीको दर्शन गर्नेछौँ, घुम्नेवाला छौँ। यतातिर पनि भ्लग बनाइराख्नु भएको छ सरहरूले। धीरे धीरे से बैठे। सो अलरेडी हामी चाहिँ स्वर्गद्वारीको मन्दिरको अगाडि गेटनिर अगाडि आइसकेका छौँ।
छ नि होइन, ठुलै छ नि होइन।
नजिकै छ होइन ह्यान्डसिङ सर, यही हो नि गेट होइन?
यही।
ए पुरानो थियो त्यो, भड्काएर नयाँ बनाएको रहेछ, राम्रो।
नयाँ बनाएको।
अनि साँगुरो रहेछ तिनजना त्यो, अहिले चाहिँ ठुलै बनाएको रहेछ।
पहिला त सानो रहेछ, तिनजना एकचोटि छिर्ने हुन्थ्यो।
जस प्रोग्रेस भइरहेको रहेछ यहाँ पनि धेरै कुराहरूको। प्युठान जिल्लाको एकमात्र फेमस र लुम्बिनी प्रदेश लगायत नेपालकै फेमस मन्दिरमध्ये एउटा
विशेष प्रख्यात पपुलर मन्दिर स्वर्गद्वारी मन्दिरको अगाडि आइरहौँ गाइस। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेन मन्दिर चाहिँ यता रहेको छ होइन। यहाँनिर यतातिर पोखरीहरू धेरै छ, आश्रमहरू होइन। यतातिर बस्ने खानेको पनि छ। यता यो लाइनमा दुई तिनवटा घर। स्वर्गद्वारी मन्दिरको मेन मन्दिरतिर प्रवेश गर्दैछौँ होइन। देख्न सक्नुहुन्छ यहाँबाट यो चाहिँ मेन मन्दिर रहेको छ त्यो साइडमा। सर र हामी भिजिट हान्दैछौँ। भिडियोग्राफी बवाल आउँदैछ। खै त्यहाँ खिचिराख्नु।
यता खालको मन्दिर त
यो मेन यो होइन, मेन मन्दिर चाहिँ यो हो होइन। यस मन्दिर परिसर में जुत्ता चप्पल लगाना मना है। कस्तो हिन्दीमा लेख्यो होला यार, म नबुझ्ने भए के हुन्थ्यो।
उनीहरूले हो नि त त्यसो गर्ने, नेपाली त झोकाएर जान्छ।
दर्शन मान्छे त पारी आइसक्यो। शिवलिङ्ग रहेको छ यहाँनिर चाहिँ। यहाँ चाहिँ तिनवटा रहेछ, तर यिनीहरू चाहिँ पहिले थिएन के होइन ह्यान्सिङ सर? यहाँ थिएन कि यिनीहरू चाहिँ धेरै नै बनाएको रहेछ। मस्तै धेरै धेरै राम्रो प्रोग्रेस भइरहेको रहेछ। यहाँको मेन मन्दिर भनेको चाहिँ यो हो त गाइस। हामी चाहिँ स्वर्गद्वारी मन्दिरको दर्शन घुमफिर चलिरहेको छ यहाँ होइन सर?
एक्सप्लोरिङ स्वर्गद्वारी।
एक्सप्लोरिङ स्वर्गद्वारी। नरेश मामा के छ हालखबर? मिस्टर एनबिएमबाट नि हेर्न सक्नुहुन्छ, यो चाहिँ बबाल खालको भिडियो यहाँबाट आउनेवाला छ। अनि हामी चाहिँ अब यहाँ ड्रोन यसो उडाइदिउँ त भनेर चाहिँ यहाँ पर्मिसन अथवा हुन्छ नि यहाँको मेन पुजारी अथवा को हुन्छ व्यवस्थापन को हुनुहुन्छ उहाँलाई चाहिँ यसो सोधेर हामी मिल्यो भने चाहिँ ड्रोन उडाउँछौँ यहाँनिर। अनि बबालै छ क्या भ्यू चाहिँ। यो जस्ट कुनै फरक नेगेटिभ प्रकारको पर्पोज नभइकन कि हामी चाहिँ प्युठानको हाम्रो स्वर्गद्वारी यसको चाहिँ एक्सप्लोरिङ, हाम्रो यसको चाहिँ प्रचार प्रसारमा चाहिँ थोरै हेल्प हुन्छ कि भनेर चाहिँ मेरो सानो एउटा ब्लग च्यानलबाट चाहिँ मैले पर्मिसन खोजिरहेको छु। एकचोटि म यहाँ हाम्रो बाबालाई सोध्छु है त के भन्नुहुन्छ। ड्रोन उडाउनु नपाए पछाडि टेन्सन लाग्यो अनि प्रसाद खाँदै बसिरहेको होइन।
ड्रोन उडाउन पाइएन, खाना खाने बेला खाना खानलाई पनि पाइएन भनौँ होइन, टाइम सकिएछ।
अघि
प्रसाद खाने अब जाने। के छ नरेश त?
मलाई भोक लाग्यो
हल्का भोक लाग्यो।
मुखैभरि लागेको छ त।
स्वर्गद्वारी बाबाको पाइला अरे के यसरी होइन, अब नेपाल सरकारले चाहिँ यसरी लगानी गरेको छ कि स्वर्गद्वारी भनेर यसरी यसरी गरेर यसरी सेफ राखेको छ। यहाँ चाहिँ स्वर्गद्वारी बाबाको पाइला छ कि मान्यता छ होइन, पाइला बनाएर राखेको छ। यहाँमा हेर्नु, अब बसेर खाइरह, पुरै कपडा सुकाइरह। मैले एकजना हाम्रो यहाँको बाबालाई चाहिँ मैले भनेँ, अनि उहाँले चाहिँ हटाउन लाउनु भयो एकछिन। कपडा सुकाएको चाहिँ हटायो, तर अरू त के हटाउँथ्यो होइन। अब लास्टै अटेरी हुने कि यिनीहरूको। यो चाहिँ बाँसको रुख हो होइन, यसो यति ठुलो बाँसको रुखको जरामा चाहिँ यो कुटी यहाँ बसेको होइन सर, यसमा चाहिँ बसेर ध्यान गरेको होइन, यसमा बसेर ध्यान गरेको अरे। यहाँ पाइला पनि बनाएर राखेको छ। यहाँ एउटा इन्फर्मेसन बोर्ड रहेछ, इन्फर्मेसन शिला रहेछ, शिलालेख। ओहो, श्री 1008 महाप्रभुदेव तपस्थली बाँस वृक्ष सौजन्य ध्रुवकुमार श्रेष्ठ, बिन्दु श्रेष्ठ, दाङ। ल यो चाहिँ प्रभु महादेवले चाहिँ तपस्या गरेर बसेको ठाउँ रहेछ यो बाँसको रुख। कति वर्ष पुरानो रुख हेर्न सक्नुहुन्छ। माथि पुरानो भएर चाहिँ त्यो माथितिर भाँचेर गएको छ, तल तलतिरको मात्र छ। कागको रुख, कागको उयो पनि रहेको छ। अनि सुरभि गौशाला भनेको छ होइन। यो गौशाला भनेपछि चाहिँ गाईहरू बस्ने ठाउँ है, गाईहरू रहेको छ यहाँ। यहाँ करिब पहिले चाहिँ 500 देखि 600 सम्मको हाराहारीमा चाहिँ छ भन्ने थियो, अहिले चाहिँ घटेको रहेछ, 100-150 200 जति चाहिँ होला। कति छ अरे अहिले यहाँ त यहाँ गाई?
यहाँ टोटल 350।
350 छ होइन।
हजुर।
सबै चर्न गइसक्यो कि यतिमै?
अब यिनी जाँदैनन्, पल्लो साइडतिरको अब दुध खाने बाछाहरू हुन्, अब चर्न जाने त गइसक्यो 10 बजीतिर,
ए दिउँसोमा 10 बजीतिर चर्न गइसक्यो होइन।
ए 4-5 बजीतिर आउँछ।
ए ए ए ठिक छ। चराउने कतिजना हुनुहुन्छ?
अहिले चर्न दुईजना गइरह सँगसँगै।
ग्वाला दुईजना होइन? दुईजनाले कन्ट्रोल गर्नु भ्याउनुहुन्छ?
अब कन्ट्रोल हुनाले अब 3जना जाने, एकजना अलिक छुट्टीमा घरतिर गएको।
ए ए ए
त्यो भएर दुईजनाले अब कोहीले कसैले हान्छ, अब लड्छन् भनेर अब त्यो
ए हजुर, सबै आमा गाईहरू होइन नि? आमा गाईहरूलाई यहीँ राखेको अनि बच्चाहरू पारी होइन? ए माथि रमाइलो भइरह भजन कीर्तन। हिजो चाहिँ खासमा प्रभु महादेवको चाहिँ हिजो जन्म जयन्ती थियो, हिजो जन्मदिन थियो।
मलाई साथी त्यहाँ उता बाहनीको साथी छ नि।
अनि हिजो चाहिँ पूजा, राम्रो पूजा गरेको रहेछ। अनि त्यसको चाहिँ आज अन्तिम पूजाको चाहिँ अन्तिम चरणमा चाहिँ पूजा गर्ने क्रम चलिरहेको छ। उता माथि हाम्रो भजन कीर्तन यहाँ चलिरहेको छ। विशेष हिजो चाहिँ जन्म जयन्तीमा चाहिँ पूजा के के थियो भन्ने कुरा सुनेको थिएँ, अनि हल्का कुरा गरिदिइहालौँ है त। यहाँ गएर हेरौँ एकछिन पहिले मेला अनि है।
माथि पर सिद्ध स्थान, हरियाली वन माथि पर सिद्ध स्थान, हरियाली वन स्वर्गद्वारी दर्शन गरे शान्ति हुन्छ मन। हरे प्रभु लीला अपार।
दर्शालु भक्तजनहरू यता नाचिराख्नु भएको छ।
हाल्नुहुन्छ त्यो राजदण्ड हाल्नु न।
गुरु एउटा थोरै उ गरिदिनु न है, जस्तो यो पूजा चाहिँ कसरी भएको भनेर यसो बोलिदिन्छ र गुरु। एउटा म चाहिँ एउटा सानो भिडियो बनाउनु लागेको होइन, हजुर, भ्लग हो, पर्सनल भ्लग। हजुर, यहाँको यस्तो इन्फर्मेसन। यो पूजा चाहिँ पूजा सकाउनु लाग्नु है, कस्तो के पूजा गर्नुभएको है?
यो हाम्रो 24 घन्टे अहोरात्र भजन भयो, हरे राम हरे कृष्ण कीर्तन।
हजुर हजुर
त्यसमा चढाएका पुष्पहरू हुन्छ, अनि त्यो पुष्पलाई जुनसुकै पूजा गरिसकेपछि त्यो पुष्प सेलाउने भन्ने हुन्छ।
हजुर हजुर
अनि त्यो पुष्पलाई ल्याएर चाहिँ हामीले यहाँ सेलायौँ, अनि भजन गाउँदै यहाँ आएर बिदाई भएर जान्छौँ यो सेलाएर।
अब सक्यो होइन?
सक्यो। हिजोको अस्तिदेखि सुरु भएको, अस्ति बिहान 6 बजेदेखि आज बिहान, हिजो बिहानदेखि 6 बजेदेखि सुरु भएको, आज बिहान 6 बजे सिद्धियो।
हजुर हजुर।
त्यही पुष्प ल्याएर हामीले यहाँ सेलाएको।
ए पुष्प ल्याएर अब सकाउनु भयो होइन?
सेलाएको हजुर।
ए हस् हस्, धन्यवाद।
धन्यवाद।
ल यहाँदेखि चाहिँ कति टाढा छ भन्ने त्यो थाहा छैन, गुफातिर जानु लाग्यो। अनि गुफा जाने बाटो चाहिँ अझै यता रहेछ। तल हामी चाहिँ गर्मी ठाउँबाट आएको होइन, I mean अब हामी भिङ्ग्रीदेखि चाहिँ चकचकेदेखि गर्मी हुँदै लास्टै पैसा छोडेको, यहाँको चाहिँ पुरै आनन्द चिल पुरै है।
आनन्द चिल, एक घन्टा स्वेटर जाने हो अब।
आनन्दले चिसो हावा है, पुरै दिनभरि नै बस्दिउँ जस्तो लागिरह होइन। तर के गर्नु, कार्यव्यस्तता समयको अभावले हामी फर्किन्छौँ छिट्टै।
तपाईँहरूलाई अरू ठाउँ पनि देखाउन छ।
गुफा देखाउँदैछौँ तपाईँहरूलाई मैले।
गयो गुफा त सकियो।
ओहो, गुफा कहाँनिर हो?
माथि
माथि डाँडामा होइन सर? यो गुफामा गएर मान्छे के गर्थ्यो अरे? बाबाहरू पानी खान कहाँ जान्थ्यो अरे?
नुहाउन जान्थ्यो अरे तल खोलामा।
नुहाउन जाने गुफाभित्रभित्र होइन? गुफाभित्रभित्रै भिङ्ग्री है कि कहाँनिर सिन जान्थ्यो अरे कि के हो र?
त्यही हो।
माडी खोलामा।
अब नरेश नरेश हिँड्नु कि हिँड्नु हिँड हिँड।
मन्दिर नजाने त्यहीँ गएर आउनुभयो?
म चाहिँ गएर आइसकेँ। तपाईँ कहाँ गफ राख्नु भएको? म गएर
ए हुँदैन, म त यति गएँ, म चाहिँ ल्याएर गएँ त। हामी चाहिँ गुफाभित्र हौँ होइन। ए बत्ती पनि बलेको रहेछ त है। ए दानपेटिकाहरू रहेछ है। गुफा पुरै चिप्लो चिप्लो छ त। लड्डे होइन यार, चिप्लो चिप्लो त होला नै। कहाँनिर हो यार? मैले मेरो बुढी र मेरो नाम चाहिँ लेखेको थिएँ कि पहिल्यै, लेख्ने कहाँनिर हो कि बिर्सेछु यार। आयो आयो, यस्तैमा कहाँ लेखे जस्तो लाग्छ यार। ओहो, भित्रभित्र कता कता पो यार।
पानी पनि चुल्ली रहेछ।
पुरै ब्रासलेट पनि छोडेर गएको नि यार,
के तपाईँको यहाँ लेखेको सब मेटिसक्यो होला, सबले लेख्दो रहेछन्,
सबले लेखेर रहेछ नि।
सबको आउँछ नि त कुरकुरे पैसा।
ओके ल गाइस, हामी चाहिँ फर्केको यहाँ गुफाबाट पनि, गुफाको पनि दर्शन गरेँ अनि फर्किनु लाग्यो है।
म निस्किन राखिदिन्छु कि त।
ए
शिवलिङ्ग पनि रहेछ त्यहाँ। यो त लिपेर बनाएर रहेछ कि हेर्नु त, कि वालै उठाएर रहेछ कि ऊ बाटोमा।
यो चाहिँ।
फर्किनु लाग्यो है हामी चाहिँ। ओ my God. So alert हामी चाहिँ जस 1-1.5 घन्टा जति चाहिँ मजाले घुम्यो यो हाम्रो प्युठानको स्वर्गद्वारी मन्दिरको परिसरमा। अनि हामी चाहिँ अब फर्किन लागेको है। स्वर्गद्वारीलाई बाई बाई गर्दै फेरि भेट्ने बाचासहित, फेरि आउने बाचासहित हामी चाहिँ फर्केको है। जस भक्तजन तीर्थ गर्ने मान्छेहरू चाहिँ एकदम धेरै भन्दा धेरै सङ्ख्यामा चाहिँ इन्डियाको भारतीय तीर्थालुहरू चाहिँ धेरै भेटियो।
तीर्थालु
हामी चाहिँ फर्किन लागेको। हामी कहाँ से आयो?
कपिलवस्तु जिल्ला,
कपिलवस्तु जिल्ला, नेपाली लोक।
नेपाल।
ओ my God. अनि किन हिन्दी बोलेको त मसँग?
राम्रो छ। बोल बम, जय श्री राम,
जय श्री राम, स्वर्गद्वारी प्रभु महाराज की जय।
जय।
हामी चाहिँ फर्किन लागेको। नेपाली नै आता है, आता है।
होला सर।
नेपाली बोल्नु नि त नि, हामी नेपाली हो होइन। अनि हाम्रो देश राम्रो छ, हाम्रो नेपाल राम्रो नेपाल।
हाम्रो देश राम्रो छ, राम्रो छ, राम्रो नेपाल।
नाम के हो तपाईँको?
राजकुमार रैदास, रैदास।
राजकुमार राइदास। राइदास नेपाली थरे नै है, नै इन्डियन थरे है।
बार्डर के किनारे
बॉर्डर के किनारा है?
हाँ, खुनवा बॉर्डर है।
बॉर्डर के किनारे से आप लोग इंडियन लोग है?
हाँ हाँ, नेपाल का है, नागरिकता बने हो।
नेपाल लोग, नेपाल लोग खै नागरिकता देखाओ।
नागरिकता घरे है सर।
ले और नहीं ले यार।
नेपाली नै हो, तर थर चाहिँ इन्डियाबाट आएको थर।
ओके ओके।
थर चाहिँ इन्डियाबाट, पहिला नेपालमा।
यो नागरिकता नहीं है, यो नागरिकता नहीं है।
थर के रे तुम्हारा? थम के थर के क्या है?
राजकुमार रैदास।
राजकुमार।
रेडस। चलिए, आप लोग किसका पास आता है?
हाँ?
आपके पास में और साथ संगी नहीं है?
नहीं है, संघरी वैसन रहे तौले हम लोग कहाँ गरहन प्रसाद से जाना।
चले चले चलिए, आप रख्छ।
नेपाल त नेपाल नै हो, तर इन्डियाबाट।
उहाँ चाहिँ एकदम मिठो मान्छे रहेछ। मलाई चाहिँ म भिडियो बनाऊँ त म पनि आउँछु क्यामेरामा भनिसके पछाडि खिच्यो होइन त भिडियो।
हाँ हाँ,
कस्तो लागिरहेछ? फर्स्ट टाइम हो कि कति कहिले कतिचोटि आएको यहाँ? योभन्दा अगाडि आएको छ कि नै?
पहला बेर पहला।
पहिलाचोटि हो यो।
हाँ
ल एकदम राम्रो छ। माथि गएर मनैदेखि एकदम दर्शन गर्ने, आफूले मानेको भनेको कुरा सब पुग्नेवाला छ।
हाँ
मरिसके पछाडि स्वर्गमा गइन्छ है त, यहाँ आइसके पछाडि है।
हाँ हाँ
यस्तै खालको प्रचार चाहिँ गरिदिनु होला है त।
हाँ।
हामी प्युठानी यहीँको हामी।
अरे बोल बम का नारा है, बाबा तेरे सहारा है, राम घाट से जल भर लाया है, तौलेश्वर नाथ बाबा के जलवा चढ़ाया है, बोल बम का नारा है। कांवर सजा के भोले दर्शन दी है, अपने भगत के दर्शन दी है, बोल बम का नारा है, बाबा तेरे सहारा है, राम घाट से जल भर लाया, तौलेश्वर नाथ बाबा के जलवा चढ़ाया है, बोल बम का नारा है, बाबा तेरे सहारा है। बोल बम बोल बम बोल बम, अहे कवरिया बोल बम। यशोधरा गाउँपालिका, राजकुमार रैदास, जिला तौलिहवा, कपिलवस्तु, नेपाल, गांव पकड़ी, यशोधरा गाउँपालिका, वार्ड नंबर 1, कपिलवस्तु, राजकुमार रैदास, रामलीला पार्टी। जय सियाराम, जय राधे राधे, अयोध्या धाम, जय श्री राम, जय राधे राधे।
जय राधे राधे। धेरै धेरै खुसी लाग्यो, राम्रोसँग गरेर फर्किनु है।
हाँ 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 सर जी, एफएम पठाइदियो जी तौलिहवामा।
ल बाई बाई। Okay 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 okay.
हाँ चतरा दी।
ल सो गाइज, म चाहिँ अब माथिबाट फर्किसकेको होइन, दर्शन सर्शन गरेर मजाले घुम्यो यताउति गऱ्यो। अनि अब चाहिँ यहाँ हाम्रो चिनेको दाइ हुनुहुन्छ, म पहिला यहीँ बसेको नि त, उहाँले चिन्नु भएको कि मलाई। अनि घोडा चढ्नु लाग्यो है त। यता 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 ऊ हालिदिनु त, ट्यागको लगाएर अब घोडा चढिदियो। ल चलाइदिउँ, एक राउन्ड घुमाइदिने। अब हामी चाहिँ घोडा चढ्दै है त। ल खै म चलाइदिउँ र चलाइदिउँ। हिँड्दैन। सो ल चाहिँ हामीहरू चाहिँ अब स्वर्गद्वारलाई चाहिँ बाई बाई गर्दै हामी चाहिँ गएको लागेको अगाडितिर होइन। ल जाउँ हिँड्यो। यो बाटो गयो भने चाहिँ तपाईँको घोराइतिर जान्छ दाङ भने, दाङ घोराइ जानको लागि चाहिँ जस्ट 53 किलोमिटर होइन। अनि यहाँदेखि चाहिँ हामी अब प्युठानको हामी चाहिँ अब भिङ्ग्री बजारमा जाँदैछौँ। भिङ्ग्री बजार चाहिँ यहाँदेखि 14 किलोमिटर रहेको छ। ओए आफूले बनाएको बाटोमा त एकचोटि रन गाइदिनु त होइन केटा। ओए तेरिका बबाल बबाल दामी दामी। लास्ट याद आयो यार 75 सालतिरको। ओए ल यहीँ बस्यो नि त, मेरो फर्स्ट जब भन्ने नै यहीँ थियो र फर्स्ट त्यस्तो एक्सपिरियन्स भनेको नै यहीँ थियो के, त्यो भएको हुनाले। सो यति भन्दै ल आजलाई चाहिँ यति। अब नेक्स्ट अर्को ब्लगमा स्वागत गर्नेछु। अनि आजलाई यति नै, बाई बाई।